संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यो अन्तर्गत पदाधिकारी तथा सदस्यको सचिवालयको दरबन्दी घटाइएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
Nepal सरकार मन्त्री परिषदको 2082 कार्तिक 12 गतेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। 1. संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यो अन्तर्गत पदाधिकारी तथा सदस्यको सचिवालयको दरबन्दी घटाइएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 2. 2082 मङ्सिर 6 देखि 13 गतेसम्म पेरुको लिमामा आयोजना हुने International Treaty on Plant Genetic Resources for Food and Agriculture governing बडीको 11औं अधिवेशनमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 3. 2082 मङ्सिर 8 गतेदेखि 11 गतेसम्म मोरक्कोमा आयोजना हुने 93औं इन्टरपोल महासभामा प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 4. राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारको दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। 5. देहायका क्षेत्र प्रणालीहरूलाई प्रचलित कानूनले तोकेको सुरक्षा मापदण्ड पूरा गरेको यकिन गरी विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा रहेको तथ्याङ्कमा पहुँच उपलब्ध गराउन सक्ने गरी क्षेत्र तोक्ने निर्णय भएको छ। त्यसमा क. वैदेशिक रोजगार सेवा सम्बन्धी, ख. अदालतका मुद्दा व्यवस्थापन सम्बन्धी, ग. शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमति सेवा सम्बन्धी, घ. स्थानीय तहको पञ्जीकरण, नागरिकता, सामाजिक सुरक्षा, राहत तथा विपद व्यवस्थापन सम्बन्धी, ङ. अध्यागमन सेवा सम्बन्धी, च. बन्दीको पहिचान प्रमाणीकरण तथा बन्दीहरूको विवरण सम्बन्धी। निर्णय नम्बर 6। समरजङ कम्पनी कार्यालयलाई गृह मन्त्रालय अन्तर्गत रहने गरी संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको छ। 7. बेल्जियमको ब्रसेल्समा आयोजना हुने नेपाल युरोपेली संघबीचको संयुक्त आयोगको 16औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधि मण्डलको मिति 2082 मङ्सिर 9 देखि 15 गतेसम्मको भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। 8. कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा 2082 कार्तिक 17 देखि 20 गतेसम्म सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। 9. नेपाली सेनाका एकजना प्रमुख सेनानीलाई महासेनानीमा र एकजना सहायक रथीलाई उपरथीमा बढुवा गर्ने निर्णय भएको छ। 10. 2082 मङ्सिर 1 गतेदेखि 3 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने 6th session of Tokyo Convention Committee and the 19th session of the Bangkok Convention Committee कार्यक्रममा शिक्षा सचिव श्री चूडामणि पौडेललाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 11. छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। र यो सम्पूर्ण हिजोको मन्त्री परिषदको निर्णयहरू मैले यहाँहरूलाई सार्वजनिक गरेँ। धेरै धेरै धन्यवाद। फिर्ता गर्यौं, त्यसको कारण भनेको चाहिँ विशेष कारणले हो। कतिपय राजदूतहरूको सन्दर्भमा चाहिँ उहाँहरूले निर्वाह गर्नुभएको भूमिकाको सन्दर्भमा खास गरेर हामी अहिले निर्वाचन यो परिवर्तित सन्दर्भ जुन छ, नयाँ सरकार जे जसरी बनेको छ, यो सन्दर्भमा उहाँहरूको भूमिका निर्वाचनको लागि, सुशासनको लागि र हाम्रा अरू प्राथमिकता, देशका प्राथमिकताहरू जे छन् त्यो प्राथमिकताहरूको सन्दर्भमा ती देशमा रहेर उहाँहरूले भूमिका कति निर्वाह गर्नुभयो गर्नु भएन भनेर हामीले मूल्याङ्कन एउटा त्यो पनि गरेका थियौँ, हेरेका थियौँ र साथमा कतिपय राजदूतहरूको चाहिँ अलिकति केही अरू कुराहरू पनि, पारदर्शिताका कुराहरू, आर्थिक कुराहरू, कतिपय कुराहरू पनि जोडिएको देखिएको छ। कतिपय राजदूतहरू चाहिँ प्रभावकारी नभएको देखिएको छ। कतिपय राजदूतहरू सरकारलाई अथवा देशलाई सहयोगभन्दा पनि अलिकति बढी व्यक्तिगततिर गएको हो कि भन्ने जस्तो देखिएर हामीले फिर्ता गर्नु परेको हो। यो कुराहरू चाहिँ नि हामीले यहाँहरूलाई विगतमा पनि जानकारी गराएकै छौँ। तर अब राजदूत नियुक्त गर्ने कि नगर्ने भन्ने सन्दर्भमा सरकारले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले के स्पष्ट रूपमा भनिसक्नु भएको छ भने सरकारले त्यो रिक्त रहेको ठाउँमा अब थप राजदूतहरू, अरू राजदूतहरू नियुक्त गर्दैन अहिले, किनभने यो अन्तरिम सरकार हो।
कसले आयो भनेपछि।
अन्तरिम सरकार भएको कारणले हाम्रो अवधि कति छ भन्ने कुराहरूमा हामी सबै जानकारी नै छौँ। त्यसकारणले थप राजदूतहरू नियुक्त हुँदैन। तर थप राजदूत नभएको अवस्थामा कसरी चल्छ त त्यो दूतावास भन्ने जुन तपाईहरूको सरोकारको रहेको छ, हामीले सम्बन्धित देशका राजदूतावासहरूमा रहेका दोस्रो तहका तथा अथवा त्योभन्दा तल रहेका पनि धेरै कर्मचारीहरूसँग कुरा गर्दाखेरि चलाउन कुनै समस्या छैन भन्ने भए पछाडि हामीले सरकार आर्थिक रूपले अब मितव्ययी ढङ्गले पनि चल्नुपर्नेछ। जहाँ राजदूत नहुँदा पनि त्योभन्दा तल्लो तहबाट चाहिँ काम गर्न सम्भव छ, सकिन्छ र यो अन्तरिम समयमा सम्भव हुन्छ भने त्यहाँ पनि ध्यानमा राखेर हामीले चाहिँ उहाँहरूलाई सोधेर खासै हाम्रो चाहिँ नि राजदूतावासले राजदूतहरूले गर्नुपर्ने कामहरूको सन्दर्भमा समस्या नहुने गरेर नै यो निर्णय गरेको कुरा म तपाईँलाई अनुरोध गर्दछु।